प्रस्तुत छ विक्रम सम्वत 2080 साल आषाढ 1 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ त पुरा राशिफलको माध्यमद्वारा चर्चा हुनेछ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुने अनि दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि छ भने पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने शास्त्रीय मत पनि राखेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिने गर्दछौँ ताकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल आषाढ 1 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 16 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागाह त्रयोदशी तिथि आज बिहानको 8:48 सम्म, त्यसपछि चतुर्दशी। कृतिका नक्षत्र आज अपराह्नको 3:39 सम्म, त्यस पछाडि रोहिणी। धृति योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:12 सम्म, त्यस पछाडि शूल। बणिजाकरण आज बिहानको 8:48 सम्म, त्यस पछाडि विष्टि। वृष राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 8:48 सम्म दक्षिण, त्यसपछि पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज आषाढ सङ्क्रान्ति रहेको छ, दिलाचन्ने पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:22 देखि मध्याह्नको 12:05 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:33 देखि बेलुकाको 5:17 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै जौ खानु भए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:10 देखि बिहानको 10:22 सम्म, शुभ बेला मध्याह्नको 12:05 देखि दिउँसोको 1:49 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:33 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अघि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, साथमा बुध पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल शुक्र, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा मेष राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। ग्रह गोचरीय हिसाबले द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा ज्यादा आत्तिनु हुँदैन। धैर्यवान बनेर आफ्ना काम कार्यमा सक्रिय रहनु राम्रो हुनेछ। नवीन विचार तपाईहरूमा आउन सक्ने समय रहेको छ। आज सानो प्रयत्नले काम बन्न सक्ने दिन पनि रहेको छ। आज विभिन्न साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने दिन पनि रहेको छ। हुन त आज भर्खरै चिन्जान भएका नवीन व्यक्तिहरू बीचमा तपाईहरूले कुनै पनि छलफल गर्दै हुनुहुन्छ भने आफ्नो मन पेट खोलेर सबै कुरा सुनाउनु चाहिँ राम्रो हुँदैन। आय आर्जनलाई सुधार गर्नका लागि केही कदम चाल्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। हराएका गुमेका वस्तुहरूलाई पुनः प्राप्ति गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्ने दिन रहेको छ। परिवारजनका सदस्यहरूले सामान्य साथ दिन सक्ने दिन तपाईहरूका लागि भए तापनि अलिक बेलुकातिर भने थोरै तपाईहरूले बोलेको कुराहरू विपरीत हुन सक्ने दिन पनि रहेको छ। मनपर्ने भौतिक साधन जोड्ने विचार तपाईहरूमा आउन सक्छ, तर आज धेरै ठुल्ठुलो लगानी गरेर नयाँ चिजवस्तुहरू किन्नुभन्दा केही समय केही दिन पर्खिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काममा सक्रिय रहनु राम्रो हुनेछ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू हाबी हुने दिन तपाईहरूका लागि हो, तर तपाईहरू पनि धेरै पछि नै परिहाल्नुहुन्छ भन्ने समय होइन। यसको मतलब मध्यम दिन प्रतिस्पर्धीहरूका लागि रहेको छ। आज तपाईहरू दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले मध्यम फलदायी दिन मान्न सक्नुहुनेछ। आज तपाईहरूले पनि धेरै ठुल्ठुलो लगानी गर्दा अलि होस पुर्याउनुहोला। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि भने अलि खुसीको वातावरण निर्माण हुनेछ। काम गर्ने जोस र जाँगर तपाईहरूमा बढ्न सक्छ। कृषक वर्गका लागि अलिकति राम्रो हुन सक्ने समय पनि रहेको छ। आज खानपानमा विशेष ध्यान दिनु हजुरहरूका लागि राम्रो हुनेछ। यदि यसो गर्नुभयो भने मात्र तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले हिसाब किताबमा अलि ध्यान दिनुपर्छ। विद्यार्थी वर्गले आज पठन पाठनमा खटिरहँदाखेरि कता कता कोही आफ्ना नजिकका व्यक्तिहरूले आफूलाई भुल्याउन सक्छन् कि यसमा तपाईहरूले होस पुर्याउनु होला। अलि आफूले जोगिएर पठन पाठनमा बेलैमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले नजानेका कुनै पनि विषयवस्तुको खोज गर्नु, तपाईहरूले चाहिँ नयाँ ज्ञान प्राप्ति गर्ने प्रयत्न गर्नु विशेष पछिका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष गुरुवर्ग आदिबाट पनि आशीर्वाद लिनुपर्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गले आफूसँग भएको ज्ञानको प्रयोग जरुर गर्नुहोला अनि राम्रो हुन्छ र अल्छी भने पटक्कै नगर्नुहोला। सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा केही अशुभ हुने थियो भने पनि अलि राम्रो हुन्छ। तपाईहरूमा अल्छीपना बढिरहेको थियो भने पनि अलिकति तपाईहरूलाई चाहिँ शुभ हुन्छ। यो तरिकाले अगाडि बढ्नुहोला। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। आज सरकारी पद ओहदामा रहने महानुभावहरूले, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि सतर्क रहनु राम्रो हुनेछ। खेलकुद क्षेत्रमा रुचि जाग्न सक्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। ग्रह गोचरीय हिसाबमा अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले पनि सकारात्मक सोच राख्न सक्ने समय रहेको छ। आज तपाईहरूले गरेका हरेक काममा दोस्रो व्यक्तिले मद्दत गर्न सक्ने समय रहेको छ। हजुरहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्छ। आज अलि केही गर्नुपर्दछ भन्ने तपाईहरूमा चाहिँ यो विचार आउन सक्ने दिन पनि रहेको छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको प्रगतिमा कसैले डाहा गरिरहेका छन्, तपाईहरूलाई कसैले दखल पुर्याउने काम गरिरहेका छन् भने उनीहरू आफै कमजोर हुन्छन् भन्ने समय हो। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। सानो प्रयत्नले पनि ठूलो फाइदा उठाउन सक्नुहुन्छ भन्ने दिन रहेको छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। आजको दिनमा खाली बस्नुभन्दा केही गर्नु राम्रो भन्ने सोच तपाईहरूमा आउनेछ।
तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउन सक्ने समय रहेको छ। आज कोही व्यक्तिहरूसँग तर्क वितर्क पर्ने दिन पनि तपाईहरुका लागि रहेको छ। ससानो कुरामा दोस्रो व्यक्तिले आफूसँग न्यु खोज्न सक्ने दिन पनि रहेको छ। हुन त बोलीको भरमा तपाईहरुको कार्य सम्पादन हुन सक्ने समय पनि रहेको छ। आज धेरैलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुनेछ। काम गर्दै जाँदाखेरि बीचबीचमा केही चुनौती र समस्याहरू आए तापनि त्यसलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। उपलब्धिले थप उत्साह जाग्ने भएका कारणले गर्दा तपाईहरूले आत्तिनु हुँदैन। आज दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा अघि बढ्न सक्ने समय रहेको छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल पाउनुहुनेछ। आज तपाईहरूले अलि राम्रो रमाइलोमा ध्यान दिन सक्नुहुन्छ। अलिकति खानपानमा पनि ज्यादा स्वाद खोज्न सक्ने समय रहेको छ। दैनिक बन्द व्यापार पेसा व्यवसायमा आजको दिनमा मध्यम नाफा तपाईहरुलाई मिल्ने समय रहेको छ। हुन त देशकाल समय परिस्थिति अनुसार तपाईहरु अगाडि बढ्दा अलि राम्रो पनि हुनेछ। आफ्नो ठाउँ अनुसार तपाईहरुले विचार गर्नुहोला र तपाईहरुलाई पूर्ण ठूलो घाटा लागिहाल्ने समय पनि होइन। अलि जोगिएर भएको चिजलाई संरक्षण गरेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। आजको दिनमा धेरै आफूले चाहिँ आशा राखिहाल्नु पनि राम्रो हुँदैन। तपाईहरूले आज गृहिणी वर्ग हुनुहुन्छ भने अलि सुख दुःखमा साथ दिने व्यक्तिहरूसँग भलाकुसारी गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अरूको प्रशंसा गर्नुपर्ने दिन हो। विद्यार्थी वर्गले आजको दिनमा लाभ लिन सक्ने समय चाहिँ रहेको छ। दिनले साथ दिएको छ, आफूले गर्ने मेहनत चाहिँ गर्नुहोला। पूर्व योजनाका साथमा, पूर्व तयारीका साथमा तपाईहरू अलि सक्रिय रहनु भएको छ भने मात्र तपाईहरूलाई लाभ चाहिँ मिल्ने हुन्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले आफूसँग भएको ज्ञानको प्रयोग गर्नुपर्छ। आज अलि एक्टिभ रहने प्रयत्न गर्नुहोला। त्यसै तपाईहरूले चाहिँ अलिकति दुःखमा परेका व्यक्तिहरूलाई साथ दिनुपर्ने समय पनि रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा ऊर्जा थपिन्छ। केही तपाईहरूले पनि नयाँ नयाँ कुराहरू सोच्न सक्ने, नयाँ नयाँ काम गर्नका लागि अगाडि बढ्ने विचार गर्न सक्ने समय पनि चल्न चाहिँ चलिरहेको छ। अलि शुभ समयको विचार गर्नुहोला। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अघि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नै पर्यो भने चाहिँ दक्षिण दिशातिर अथवा त्यो दिशालाई दाहिने बनाउनु। प्रेमी प्रेमिकालाई राम्रो समय मान्न सकिन्छ। रोजगारको क्षेत्र, वैदेशिक क्षेत्र तपाईहरूलाई राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई, मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आत्तिन पर्दैन। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिए राम्रो हुनेछ। आज सुन्दर पहिरनमा ठाँटिने मन तपाईहरूमा रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले समय र नियमलाई बुझ्नुहोला। समय र नियमलाई व्यवस्था गर्दा चाहिँ अलि चुनौती आइलाग्छ। होइन, तपाईहरूले चाहिँ वास्ता गर्नुभयो भने अलि तपाईहरूलाई केही हदसम्म चाहिँ अशुभतामा कमी हुन्छ र राम्रो हुन सक्छ। तपाईहरूमा अलिकति सकारात्मक ऊर्जा पनि प्राप्त हुन सक्छ र सही समयमा सही निर्णय लिने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा नवीन कामको सुरुवात गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। नयाँ काममा अगाडि बढ्दै गर्दा चाहिँ बीचमा केही चुनौतीहरू आउने, समस्या आउने, आज एक दिन अलिकति खुसी मिले जस्तो हुन्छ तर भोलिका दिनमा दुःख हुन सक्छ। त्यसैले आज पुरानै जस्तो छ त्यही कामलाई सम्हालेर अगाडि बढ्नुहोला। त्यही कामलाई बरु अलिकति तपाईहरूले फराकिलो बनाउन चाहनुहुन्छ त्यही पेसा व्यवसाय आदिलाई भने तपाईहरूलाई अलि राम्रो पनि हुन सक्छ। काममा केही ढिला सुस्ती पनि हुन सक्छ, तर आत्तिनु हुँदैन। बेलैमा म छिटै लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नुभन्दा पनि बरु म काममा खटिरहन्छु, बिस्तारै भए पनि लाभ मिलोस् भन्ने हिसाबले तपाईहरूले अघि बढ्नुपर्छ। नभए हतारको काम लतरपतर हुन सक्छ।
आजको दिनमा अप्रिय समाचार आफूले सुन्न सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा व्यापारी वर्ग हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने टाढाको यात्रामा निस्कँदा अलि शुभ समयको विचार गर्नुहोला। आफूसँग भएका वस्तुहरू, कुनै पनि चिज वस्तुहरू महत्त्वपूर्ण छन् भने त्यसको सुरक्षा गर्नुपर्छ। कतै लगानी डुब्ने डर पनि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारजनका सदस्यहरूसँग घर सल्लाह गरेर कुनै पनि काम गर्नु राम्रो हुनेछ। आज खर्च वर्च आदिमा अलिक कन्ट्रोल गर्नुपर्छ। आर्थिक सङ्कटको निवारणका लागि केही उपाय गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। यसो भनिरहँदाखेरि आजको दिनमा अलि तपाईहरूले चाहिँ केयरलेस नगर्नुहोला, तपाईहरूले हात्तिने काम नगर्नुहोला। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि पठन पाठनमा ध्यान दिनुहोला। आज अल्छी पटक्कै गर्नु हुँदैन। अल्छीपनालाई त्याग गर्नुभयो भने बिस्तारै राम्रो पनि हुन्छ, तर तपाईहरूले झन् तीमाथि हेलचेक्रै गर्दै हुनुहुन्छ भने चाहिँ फेरि तपाईहरूलाई चाहिँ भने जस्तो नहुने हुन सक्छ। आजको दिनमा तपाईहरूले कतै प्रतिस्पर्धामा उत्रँदै हुनुहुन्छ भने पूर्व योजना र तयारीका साथमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गले कुनै परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै गर्दाखेरि तपाईहरूले नआत्तिनुहोला। आज तपाईहरूले नियमलाई अलिकति उल्लङ्घन गर्न पुग्नु भयो भने चाहिँ फेरि झन् समस्यामा परिन्छ। नियम र अनुशासनभित्र रहेर अगाडि बढ्नुहोला। हलुका निलो निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूमा ऊर्जा थपिन्छ, अझ तपाईहरूमा आँट पनि आउँछ अनि राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ नयाँ कामको थालनी, नयाँ चिजवस्तुहरूको किनमेल चाहिँ त्यति नगरेको राम्रो हुन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिलाई चाहिँ तपाईहरूले जोड्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई अलिकति बोल्दाखेरि थोरै एकअर्काप्रति तपाईहरूले चाहिँ केही विचार राख्दै गर्दाखेरि होस पुर्याउनुहोला। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्नेलाई राम्रो हो। कृषक वर्गका लागि नियमित कामबाट लाभ मिल्नेछ। आज चोटपटकबाट चाहिँ बच्नुपर्छ भन्ने समय हो। सवारी साधन आदिको प्रयोगमा अलि होस पुर्याउनुहोला। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अनि सरकारी क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने अलि दिगदारीपना बढेको महसुस गर्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कृष्ण पक्षको चन्द्रमा पनि छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले साथीभाइ आदिसँग घुलमिल हुने विचार आउन सक्ने समय भएका कारणले गर्दा साथीभाइ आदिसँग घुलमिल भइरहँदा तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ, केही सुख शान्ति अलिकति मिलेको महसुस हुन सक्छ, केही तनाव र चिन्ताहरूमा कमी भएको महसुस हुन सक्ने समय रहेको छ। आजको दिनमा लगनशील बन्नुभयो भने, आफ्ना दैनिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ र पछिको फाइदाका लागि कुनै पनि काममा अघि बढ्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ। काम गर्दै जाँदाखेरि तपाईहरूले कतै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि अलि रमाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले गीत सङ्गीत आदिका क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि पनि नयाँ नयाँ विषयवस्तुहरूमा तपाईहरूले चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने समय हो। हुन त अहिलेको समय र परिस्थितिलाई पनि विचार गर्नु चाहिँ पर्छ। आजको दिनमा तपाईहरूले चाहिँ पहिलेदेखि थालेका कामबाट विशेष विशेष लाभ लिन सक्नुहुनेछ र नवीन कुनै पनि कामहरूमा अगाडि बढ्ने विचार गर्दै गर्दाखेरि जान्ने बुझ्नेको राय लिनुभयो, शुभ समयको विचार गर्नुभयो भने पछि पनि आफूले पछुताउनु पर्दैन। आजको दिनमा साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्दै गर्दा, सट्टापट्टा आदिमा अगाडि बढ्दै गर्दा तपाईहरूले पहिलेदेखि यस्तै क्षेत्रमा हुनुहुन्छ भने राम्रै हुन्छ, त्यसलाई सम्हाल्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। केही जिम्मेवारी तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा अरूको काम गरेर चाहिँ लाभ लिनुपर्ने अवस्था आउन सक्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्ने समय रहेको छ। विशेष तपाईहरुले चाहिँ धनको संरक्षण गर्नुपर्छ। आज विभिन्न भौतिक साधनहरू जुटाउन सक्नुहुनेछ र तपाईहरुको मन पनि अलिकति प्रफुल्लित रहन सक्छ। विद्यार्थी वर्गले आजको दिनमा पठन पाठनमा सक्रियता बढाए अझ राम्रो हुन्छ। आजको दिन अलि शुभ पनि हो तपाईहरुका लागि। तपाईहरुले परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै गर्दाखेरि तपाईहरुलाई अलि राम्रो पनि हुन सक्छ। आज तपाईहरुमा सकारात्मक एनर्जी आउन सक्छ, सोच सकारात्मक रहन सक्छ। आज अरूलाई चाहिँ सहयोग गर्नुपर्छ, गरिब दुखी असहाय आदिको उद्धार गर्नुपर्छ भन्ने विचार तपाईहरुमा आउन सक्ने समय रहेको छ र आजको दिनमा तपाईहरुको मन कमल हुन सक्ने दिन पनि रहेको छ। विशेष आजको दिनमा तपाईहरुले चाहिँ अन्य दिनभन्दा अलि समय सुधार भएको हो कि भन्ने महसुस गर्न सक्ने दिन हो। अध्यात्म क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि रहेको छ। हजुरहरूले सुन्तले रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूमा आँट र हिम्मतमा वृद्धि हुन्छ। र आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि काम गर्दै जाँदा अलि शुभ भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरु चाहिँ कतै खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ भने पनि थोरै खुसी मिल्न सक्छ। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले अलिकति केही काम गर्दै जाँदाखेरि राम्रै भएको महसुस गर्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा पनि चासो रहन सक्छ। आफूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। आज गृहिणी वर्गले पनि थोरै रमाउने समय रहेको छ। बिहानैको समयमा अलि तपाईहरुले काममा खट्नु पर्ला, तर दिन ढल्किँदै जाँदा अलिकति हलुका महसुस हुन सक्छ कि थोरै भन्ने समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा विशिष्ट व्यक्तित्वहरूसँग हजुरहरूको मित्रता बढ्न सक्ने समय रहेको छ। हजुरहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कीर्तिमानी काम गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। आफूमा आँट हिम्मत बढ्ने भएका कारणले गर्दा हजुरहरूले जस्तो सुकै चुनौती र समस्याहरूलाई पनि पार गर्न सक्नुहुनेछ। लगनशीलताले प्रसिद्धि दिलाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। गर्दै भन्दै आइरहेका काममा तपाईहरू जागरुक भइरहँदा लाभ मिल्छ, कामको राम्रो मूल्याङ्कन प्राप्ति हुन्छ भन्ने समय तपाईहरूका लागि हो। आम्दानी बढाउन सक्ने समय पनि रहेको छ। दिगो फाइदाका लागि तपाईहरूले काममा अगाडि बढ्न पनि सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सफल बन्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले राम्रो काम गरेर अरूको मन लोभ्याउने समय भएका कारणले गर्दा तपाईहरूको प्रशंसा अरूले गर्न सक्ने समय रहेको छ। आज तपाईहरू जति पनि घर बाहिरका काममा खट्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफन्त, घर परिवारका सदस्यहरूलाई खुसी दिन सक्नुहुनेछ। सबैसँग राम रमाइलो गर्ने विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय हो। नवीन विचार तपाईहरूमा आउन सक्छ, नवीन कामका लागि अगाडि बढ्ने सोच विचार आउन सक्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि रोकिएका आम्दानीका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि आत्तिन पर्दैन, यात्रा सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूमा चाहिँ केही न केही आत्मबल बढ्न सक्छ भन्ने समय हो।
न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जान्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। इष्टमित्र आदिको साथ मिल्नेछ, साथीभाइ आदिसँग घुलमिल हुने वातावरण मिल्नेछ भन्ने समय हो। कतै अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिन आफू तम्सिन्छ कि भन्ने खालको समय रहेको छ। हजुरहरू विद्यार्थी वर्गले पठन पाठनमा खटिरहँदा लाभ लिने समय हो। शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरूलाई राम्रो समय मान्न सकिन्छ। अभिभावक वर्गले पनि आज आफ्ना सन्तति वर्गको चाहिँ शिक्षा दीक्षाका बारेमा अलि चिन्तित हुन सक्ने समय रहेको छ र विद्यार्थी वर्गले तपाईहरुले चाहिँ आज नयाँ ज्ञान लिने प्रयत्न गर्नु राम्रो हुनेछ। केही खोज अनुसन्धान आदिका क्षेत्रमा लागिरहँदा लाभ मिल्नेछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज कतै तपाईहरुले निलो रङको प्रयोग गर्दै हुनुहुन्छ भने केही समस्यामा पर्नु भएको थियो भने पनि अलि हलुका महसुस तपाईहरुले गर्नुहुनेछ। पहिलेदेखि मानसिक तनाव, टेन्सन, विभिन्न समस्याहरू थियो भने यसमा केही कमी भएको महसुस गर्नुहुनेछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट अघि बढ्नुभयो भने हजुरहरूलाई अलिकति भए पनि केही राम्रो हुन सक्दछ, शुभ हुन सक्दछ भन्ने खालको सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले मान्यजन आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ कतै राजनीतिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नातिनुहोला, प्रेमी प्रेमिकालाई राम्रो हो आजको दिनमा। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ हुन सक्दछ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि अन्य ग्रहको स्थिति विचार गर्दा बिस्तार बिस्तार हजुरहरूलाई राम्रो हुन सक्ने समय हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा धेरै आत्तिहाल्नु हुँदैन। म छिटै लाभ लिन्छु, छिटै सफल हुन्छु भन्ने हिसाबले मात्र अगाडि बढ्दा चाहिँ बीचमा फेरि समस्यामा परिन्छ। त्यसैले बरु म ढिलै भए पनि लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुपर्छ र आज अरूका काममा समय बित्न सक्ने दिन पनि रहेको छ। आफ्ना काममा खट्दा खट्दै बिच बिचमा काहीँ काहीँ समस्या आएको महसुस पनि गर्नुहुनेछ। आज तपाईहरूले चाहिँ भनेकै समयमा काम पुरा गर्न चाहिँ अलिक गाह्रो पर्छ, अलिकति ज्यादा समय चाहिँ लाग्न सक्छ भन्ने खालको समय हो। पूर्ण आफ्नो मन खिन्न बनाइरहनु पर्ने समय चाहिँ होइन। ज्यादा तनाव लिइरहनु पर्ने, एउटै कुरालाई ज्यादा सोचिरहनु पर्ने, तपाईहरूको यो अवस्थालाई अलिक कमी गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अस्वस्थताका बावजुद पनि कामको दायित्व बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा एउटा काम गर्दै गयो फेरि अर्को काम ठिक्क हुन सक्ने दिन तपाईहरूका लागि त्यस्तो देखिएको हो। सहयोगीहरूले तपाईहरूलाई आशा देखाउन सक्ने समय रहेको छ। आजको दिनमा यस्तो काम गरिदिन्छु उस्तो काम गरिदिन्छु भनेर चिप्लो घस्दै आउँछन् कोही व्यक्ति भने उनीहरूलाई तपाईहरूले ठिक्क पार्नु त राम्रो कुरा हो, तर पूर्ण विश्वास गरिहाल्नु चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने खालको समय हो। उसको ब्याकग्राउन्ड सबै बुझेर मात्र विश्वास गर्नुहोला। आजको दिनमा तपाईहरूले व्यावसायिक काममा खर्च बढाउन सक्ने सम्भावना रहेको छ। हुन त नयाँ व्यापार व्यवसाय थालनीका लागि तपाईहरूका लागि चाहिँ अलि राम्रो नहुन सक्छ, त्यसैले अलि जान्ने बुझ्नेको राय लिनुहोला। तपाईहरूले शुभ समयको विचार गर्नुहोला अनि मात्र राम्रो हुन्छ। धैर्य र संयमताका साथमा गरेका कामबाट तपाईहरूले अरूलाई पनि सहयोग पुर्याउन सक्नुहुनेछ र तपाईहरूले गरेका कामबाट अरूलाई पनि फाइदा पुग्न सक्दछ भन्ने खालको समय रहेको छ। विद्यार्थी वर्गले आजको दिनमा अलि पठन पाठनमा खट्दै गर्दाखेरि पनि कता कता केही केही अपुग भएको महसुस गर्नुहुनेछ। तपाईहरूले पठन पाठनमा खट्न त सक्नुहुन्छ, अलिकति आँट र हिम्मत जोस जाँगर बढाउनुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ अथवा आफन्त आदिको आफूलाई साथ र सहयोग मिल्दै नमिल्ने भन्ने चाहिँ होइन, तर सहयोगका लागि अलि ज्यादा बिन्ती भाव गर्नुपर्छ कि आफू अलि ज्यादा सानो बन्नुपर्छ, झुक्नुपर्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा आफू ज्यादा फितलो बन्नु राम्रो हुँदैन। विद्यार्थीवर्गले आजको दिनमा तपाईहरूले केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुपर्छ, अग्रज महानुभावहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। चाहे हजुरहरूले स्वदेशमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि अथवा वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि यो कुरामा विशेष ध्यान दिनुहोला। अनि आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले यसरी अगाडि बढ्दा चाहिँ तपाईहरूमा ऊर्जा थपिन्छ। केही समस्यामा पर्ने थियो भने पनि अरूले हेर्ने दृष्टिकोणमा अलिकति सुधार आउँछ र शत्रुहरू लागिहाल्ने थिए भने पनि उनीहरू अलिक कमजोर हुन सक्छन् र तपाईहरू बच्न सक्ने सम्भावना, यस्ता विविध कुराहरू रहन सक्दछन्। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट थालनी गर्न सक्नुहुनेछ। तर बिल्कुल नयाँ काम, जुन काममा आजसम्म तपाईहरू कहिले खट्नु भएकै थिएन, लाग्नु भएकै थिएन, त्यो काम सुरुवात गर्नु भएकै थिएन र आज गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने यस्ता क्षेत्रहरूबाट चाहिँ अलिक बच्नुपर्छ। बरु केही दिन पर्खिने, केही समय पर्खिने, यसो भए राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले आज आफ्ना शत्रुहरू बढेको महसुस तपाईहरूले गर्नुहुनेछ। गृहिणी वर्गले पनि अलि ज्यादा व्यस्त रहनुपर्छ। प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुभए दिन मध्यम रहनेछ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्टदेवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ हुन सक्दछ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा अनावश्यक कुनै पनि विषयमा विवादमा फसिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। यदि यस्तो अवस्था आउने भयो भने तपाईहरूले त्यो स्थान छोडेर अलिकति आफू दूर रहेको राम्रो हुनेछ। तपाईहरूले यो कुरामा ध्यान दिनुहोला। आत्मबल र हिम्मतका साथमा कुनै पनि काम गर्न सके तपाईहरूले आजको दिनलाई राम्रो बनाउन सक्नुहुनेछ। होइन मलाई यस्तै त हो नि भनेर अल्छी गरिरहनुहुन्छ भने फेरि काम नबन्न सक्छ। बीच बीचमा केही समस्याहरू आउन सक्ने सम्भावना पनि रहन्छ। गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने मात्रै तपाईहरूलाई सन्तोषजनक परिणाम प्राप्त हुन्छ। होइन तपाईहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ, आफ्नै जन्म क्षेत्रमा हुनुहुन्छ भने चाहिँ काम गर्दै जाँदा केही चुनौती चाहिँ देखा पर्छ। यसमा तपाईहरूले अलिक बचेर अघि बढ्नुहोला। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्न सक्ने सम्भावना रहेको छ। अरूको उद्धार गर्नुपर्छ, अरू दुखी गरिब आदिलाई सहयोग गर्नुपर्छ भन्ने सोच विचार पनि आउँछ र तपाईहरूले सहयोग गर्नुभयो भने उनीहरूको आशीर्वादले तपाईहरूलाई राम्रो पनि हुन्छ। होइन यो कुरामा चुक्नु भयो भने तपाईहरूले अलिक पछुताउनु पर्ने हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूमा केही नयाँ जिम्मेवारी पनि प्राप्त हुन सक्छ, तर आज तपाईहरूले नयाँ कामको थालनी गर्नु, नयाँ कुनै पनि चिजवस्तुहरू किन्नु यो चाहिँ त्यति राम्रो हुँदैन। आज एकछिन त खुसी मिल्ला, तर पछिका दिनमा आफूले दुःख पाउनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यही कामले लिएर तपाईहरूले ज्यादा तनाव लिनुपर्ने अवस्थाहरू आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। दूरदराजमा रहेका आफन्तसँग आत्मीयता बढ्न सक्छ। जो व्यक्तिहरू पहिलेदेखि टाढा हुनुहुन्थ्यो उहाँहरूसँग वार्तालाप हुन सक्छ, उहाँहरूसँग तपाईहरूले चाहिँ केही सल्लाह पनि गर्न सक्नुहुन्छ। तर जो व्यक्ति पहिलेदेखि नजिक थिए, सँगै बस्नु भएको छ, ती व्यक्तिहरू चाहिँ आफूसँग अलिकति बाङ्गिन सक्ने, तपाईहरूको चाहिँ थोरै बिचमा चाहिँ विचार नमिल्ने यस्तो अवस्था रहन सक्ने समय रहेको छ। काममा केही चुनौती देखिए तापनि प्रयत्नरत रहनुहोला। अन्तिममा तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। आज सवारी साधन, भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला। तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दा अलि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले खानपानमा अलि सुधार ल्याउनुपर्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूबाट आफूले चाहिँ बच्ने प्रयत्न गर्नुपर्छ, स्वास्थ्यलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ।
अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले आजको दिनमा आफन्त, दिदी बहिनी आदिसँग बसेर सामान्य कुराहरू गर्न सक्ने सम्भावना हो, तर कुरै कुरामा कतै मनमुटाव पनि पर्न सक्छ कि भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा अलि ज्यादा खट्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने समय रहेको छ। आज अलि मन पनि तपाईहरुको खिन्न रहन सक्छ। त्यसै त्यसै काम गर्दै जाँदा बीच बीचमा समस्या परेको महसुस विद्यार्थी वर्गलाई पनि हुन सक्छ। तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि, स्वदेशमा हुनुहुन्छ भने पनि आजको दिनमा अलि तपाईहरुले सक्रिय रहनुपर्छ, थोरै बचेर काम गर्नुपर्छ, पठन पाठनमा खट्नुपर्छ भन्ने समय रहेको छ। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा अलि समस्यामा पर्न सकिन्छ, मनमुटाव आउन सक्छ। यी कुराहरूमा विशेष ध्यान दिनु राम्रो हुनेछ। गुलाबी रङको प्रयोग गर्नुभयो भने यी विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुले आत्तिनु हुँदैन, डराउनु हुँदैन, धैर्यवान बन्नुहोला। यसरी अगाडि बढ्दा राम्रो होला। दैनिक काम कार्यको थालनी गर्दा चाहिँ उत्तर दिशातिरबाट गरेको राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने होस पुर्याउनुहोला। आज बाटो काट्दा, गाडी हाँक्दा सचेत रहनुपर्छ। कृषक वर्गलाई सामान्य राम्रो दिन हो। शुभ अङ्क आजको 8 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कतै लामो दूरीको मनोरञ्जनात्मक यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने तपाईहरूलाई राम्रै हुन्छ, आत्तिन पर्दैन, तपाईहरूले चाहिँ रमाइलो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ, रमाउन सक्नुहुन्छ। यसको मतलब तपाईहरूले आजको दिनमा माया प्रेममा केही नजिक हुन सक्ने समय पनि रहेको छ। जस्तै पहिलेदेखि तपाईहरूको सम्बन्ध बिग्रिरहेको थियो, समस्यामा परिरहनु भएको थियो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने दिन चाहिँ हो। जीवनशैलीमा केही परिवर्तन आउन सक्ने समय पनि रहेको छ। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्नुहुनेछ। आजको दिनमा काम गर्दै जाँदा उपलब्धि आर्जन गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ, आम्दानी पनि बढाउन सक्नुहुन्छ। आज विभिन्न भौतिक साधनहरू जुटाउन सक्नुहुनेछ भन्ने समय हो। आज दैनिक उद्योग धन्दा बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रियता बढाउन सक्नुहुनेछ। तपाईहरूले पहिलेदेखि गरेका काममा सुधार ल्याउन सक्नुहुनेछ, लाभ पनि मिल्छ। आज हजुरहरूले नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। नवीन नवीन विचारहरू तपाईहरूमा आउन सक्छ। आजको दिनमा तपाईहरूले नवीन व्यक्तिहरूसँग भेट गर्न सक्ने सम्भावना पनि रहेको छ। दाम्पत्य जीवन तपाईहरूले अलि सुखमय बनाउन सक्नुहुनेछ। आफ्ना कुनै पनि काममा उत्पन्न भइरहेका बाधा, व्यवधान, अडचन आदिको अन्त्य गर्न सक्नुहुनेछ। आजको दिनमा प्रियजनसँग तपाईहरूले भेटघाट गर्न सक्ने, घर परिवारका सदस्यहरूसँग भेटघाट गर्न सक्ने समय पनि रहेको छ। दिन रमाइलो गरी कटाउन सक्ने समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ। हुन त बेलुकातिर चाहिँ अलि तपाईहरूले सचेत पनि रहनुपर्छ। बेलुकातिर बोल्दाखेरि, हेर्दाखेरि, खाँदाखेरि अलि होस चाहिँ पुर्याउनुपर्छ, नभए कतै विवादमा पर्न सकिन्छ। अलि बेलुकाको समयमा चाहिँ चिडचिडेपनामा नियन्त्रण गर्नुपर्छ, रिस रागमा नियन्त्रण गर्नुपर्छ, अनि राम्रो हुन्छ। नभए सासानो विवादमा फेरि पर्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आर्थिक स्थितिलाई मजबुत बनाउन सक्ने समय रहेको छ। आज तपाईहरूले लामो दूरीको कुनै पनि यात्रामा निस्कँदै गर्दाखेरि शुभ समयको विचार चाहिँ गर्नुहोला। विशेष तपाईहरूले चाहिँ आज भौतिक वस्तु अथवा विलासी सामानको प्रयोग गर्न सक्नुहुनेछ। यस्ता चिजवस्तुहरू खरिद गर्न सक्ने सम्भावना पनि रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना हो। विद्यार्थी वर्गले आज आफूमा अलिकति आँट हिम्मत बढेको महसुस पनि गर्नुहुनेछ। आज साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुनेछ। र आजको दिनमा तपाईहरूले चाहिँ आफूसँग भएको ज्ञान फराकिलो बनाउने प्रयत्न गर्नुपर्छ, अलिकति विस्तार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले सुन्तले रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ खानपानलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। धर्म कर्मप्रति तपाईहरू लगनशील हुन सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा सक्रियता बढ्ने भएका कारणले गर्दा तपाईहरूलाई अलिकति आत्मसन्तुष्टि मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि तनाव झेलिरहनु भएको थियो भने थोरै हल्का महसुस गर्नुहुनेछ। आज तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि अलि राम्रो छ। आँटेका हाँकेका ताकेका काममा राम्रो होला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज हजुरहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले आज आफूले कुनै पनि अन्यायमा पर्नु भएको छ र तपाईहरूले चाहिँ आफूलाई न्याय प्राप्ति होस् भन्नका लागि कुनै पनि प्रक्रियालाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्दछ। यात्रा गर्ने अवसर जुट्न सक्छ। आतिथ्यता प्राप्त हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा कामको चापबाट फुर्सद पनि पाइन सक्ने समय रहेको छ। सासानो कामहरूमा आफू व्यस्त हुनुहुन्थ्यो भने तपाईहरूले चाहिँ आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार भने तपाईहरूलाई पनि राम्रो हुनेछ। आज विभिन्न सहयोग र उपहार तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आफूले हाँकेका ताकेका काममा अगाडि बढ्दै गर्दा नजिकका मित्रहरू आफन्तहरूबाट साथ र सहयोग मिल्न सक्दछ। अधिकार र प्रतिष्ठा जोगाउन हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिन्छ। आजको दिनमा आफू प्रयत्नरत चाहिँ रहनुपर्छ। तपाईहरूले आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कामहरूमा उत्पन्न भएका बाधा व्यवधान आदिलाई हटाउन सक्नुहुनेछ। रकम तथा भौतिक साधन जुटाउन सक्नुहुनेछ। आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। हुन त आजको दिनमा घरिघरि रिस राग र चिडचिडेपनामा चाहिँ तपाईहरूमा वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल गर्नै पर्छ अनि मात्र घर परिवारका सदस्यहरूसँग रमाउन सक्नुहुनेछ। होइन भने आजको दिनमा तपाईहरूले त्यति भने जस्तो चाहिँ बेलुकाको समयतिर घर परिवारका सदस्यहरूलाई समेट्दा समेट्दै पनि नहुन सक्छ कि भन्ने खालको समय रहेको छ। कता कता अरूको चित्त बुझाइदिनु पर्ने अवस्थाहरू आउन सक्छ। आज स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ र केही अवसर पनि प्राप्त हुन सक्दछ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउनका लागि तपाईहरूले अलि जोड तोडका साथमा खट्नुपर्छ भन्ने समय हो। माया प्रेममा सामिप्यता बढ्न सक्ने समय रहेको छ। आजको दिनमा दम्पति बीचमा मायाको डोरो कसिलो बनाउनका लागि अलिक कम बोल्नुपर्छ भन्ने समय रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले गरेको मेहनत खेर जाने समय चाहिँ होइन। आफूले पूर्व योजना र तयारीका साथमा अघि बढ्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा ऊर्जा थपिन्छ र तपाईहरूलाई राम्रो हुन सक्दछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट थालनी गर्नुभयो भने, अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। अलिकति तपाईहरूले परिस्थितिको चक्रमा अलिकति अलमलमा परिन्छ कि कतै भन्ने समय पनि हुन चाहिँ हो, तर तपाईहरूलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आत्तिन हुँदैन। आजको दिनमा तपाईहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आत्तिने समय चाहिँ होइन। हजुरहरू जतिले राजनीतिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ सामाजिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। अलिकति आरोप प्रत्यारोपहरूबाट थोरै बचेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्दछ। आज आत्तिनु हुँदैन, तपाईहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ। तपाईहरू कृषक वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आजको दिनमा तपाईहरूले आफूले काम गर्दै जाँदा बिस्तारै राम्रो हुनेछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले आफ्नो धर्म निभाउनु पर्ने समय रहेको छ। तपाईहरूले कोही असहाय आदिलाई सहयोग गर्नुपर्ने समय पनि रहेको छ। आज आफूले प्राप्त गरेको कुनै पनि सूचनालाई गोप्य राख्नुपर्ने समय रहेको छ। तपाईहरूले चाहिँ आफूले कुनै पनि काम गर्दै जाँदाखेरि अरूलाई सुनाउन थाल्नुभयो भने फेरि त्यो काम बिचमा रोकिन सक्छ। तपाईहरूले आफूसँग भएको ज्ञानको प्रयोग गर्नुपर्छ। ज्ञान र सिप प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। उचित समयमा उचित मौका पनि प्राप्त गर्न सक्नुहुनेछ र लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्छ अनि राम्रो हुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि लगनशील हुनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको जुन ज्ञान छ, सिप छ, त्यसको चाहिँ अवश्य पनि प्रयोग गर्ने प्रयत्न गर्नै पर्छ। सोचेको काममा बाधा व्यवधान उत्पन्न भए तापनि आफूले त्यसलाई अगाडि बढाउने प्रयत्न गर्नुहोला। बीचमा चुनौती चाहिँ आउँछ तर पनि अन्तिममा राम्रो हुन्छ। आम्दानी तपाईहरूको हुँदै नहुने भन्ने खालको दिन चाहिँ होइन, तर अहिले भएको आफूसँग भएको चिजवस्तुको संरक्षण तपाईहरूले गर्नै पर्छ, नभएपछि धोका हुन सक्छ। विभिन्न भौतिक साधनहरू जुटाउने क्रममा खर्चको मात्रामा वृद्धि हुन सक्छ। भर्सक आजको दिनमा नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। जस्तै आजसम्म त्यस्ता चिजवस्तुहरू किन्नु भएको छैन जसमा धेरै ठुलो लगानी पर्दैछ भने यसमा होस पुर्याउनुहोला। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएका चिजवस्तुहरूको संरक्षण गर्नुहोला। विशेष तपाईहरूले काम गर्दै जाँदाखेरि अलि बिच बिचमा चाहिँ कतै विद्यार्थी वर्ग हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ भने काहीँ बिचमा समस्याहरू आएको महसुस गर्नुहुनेछ। तपाईहरूले अध्ययनलाई चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। विशेष तपाईहरूले अलि दिमाग लगाउनु भयो भने राम्रो पनि हुन्छ। होइन तपाईहरू जन्मभूमिमै हुनुहुन्छ भने चाहिँ अलिकति काहीँ काहीँ तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा हरियो रङको प्रयोग गर्नुभयो भने यस्ता यी विभिन्न अशुभताहरूमा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि अधिकाधिक रहन्छ। विशेष तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने तपाईहरूका कमी कमजोरीहरूमा केही सुधार आउनेछ, तपाईहरूलाई अलि राम्रो हुन सक्छ। जस्तै हरियो रङको प्रयोग गर्नुभयो भने अरूले फसाउन खोज्दै थिए तपाईहरूलाई भने तपाईहरूलाई देख्ने बित्तिकै उनीहरूको भावना मन परिवर्तन हुन सक्ने यस्ता विविध कुराहरू हुन सक्दछन्। त्यसैले यो कुरामा ध्यान दिनुहोला। दैनिक गुजारा चलाउन सकिन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। आज हराएका चिजवस्तुहरूलाई खोज्ने प्रयत्न गर्नुहोला, भएको चिजवस्तु गुमाउने काम चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरूले जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले ज्यादा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज अरूको चित्त बुझाइदिनुपर्ने समय हो। प्रेमी प्रेमिकाले वाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा कृषि तथा पशुपालन व्यवसायमा सक्रिय रहिरहने महानुभावहरूका लागि भने खराब समय होइन। तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ र तपाईहरूमा केही आँट र हिम्मतमा पनि वृद्धि हुनेछ। कृषि क्षेत्रलाई सुधार गर्न सक्ने भएका कारणले गर्दा पहिलेदेखि त्यसै क्षेत्रमा खट्ने महानुभावहरूले, जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने महानुभावहरूले लाभ लिन सक्ने सम्भावना, यस्ता कुराहरू हो। आजको दिनमा तपाईहरूले एकोहोरो र निराशापूर्ण मनोभावको उदय भएको महसुस गर्नुहुनेछ। एउटै कुरालाई मात्रै ज्यादा सोच्नु तपाईहरूका लागि राम्रो हुँदैन। चिन्ता, शङ्का र छटपटी बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले माताको कुनै पनि समस्याहरूलाई हल गरिदिनु पर्ने, जस्तै मातृपक्ष, जस्तै पुरुष हुनुहुन्छ भने स्त्रीवर्गका समस्याहरूलाई हल गरिदिनु पर्ने यस्तो अवस्थाहरू आउन सक्ने समय रहेको छ। घर घडेरी, जग्गा जमिनसँग सम्बन्धित कुनै पनि समस्याहरू थिए तपाईहरूको भने यसमा अलिकति राहत मिल्न सक्ने समय रहेको छ। तपाईहरूले आफूसँग भएको धन सम्पत्तिको सुरक्षा गर्नुपर्ने, जगेर्ना गर्नुपर्ने समय रहेको छ। आजको दिनमा परिवारमा विविध समस्याहरू देखिए तापनि तुरन्त समस्याको हल हुन्छ भन्ने समय रहेको छ। विवाद सामान्य होला तर पनि आत्तिन पर्दैन। सोच विचार पुर्याएर काममा अघि बढ्नुभयो भने राम्रो हुनेछ। हडबड नगर्नुहोला, हडबडले चाहिँ काम बिग्रन सक्छ। आज काम गर्दै जाँदा दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने परिस्थिति नआउला भन्न सकिन्न। आज पारिवारिक कुनै पनि समस्यालाई हल गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा देखिएका कुनै पनि समस्याहरूलाई हल गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले खानपानमा अलि सुधार गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ अलि घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था आउन सक्छ। कोही व्यक्तिहरू तपाईहरूबाट टाढिरहेका थिए भने उनीहरू नजिक हुन सक्छन् कि भन्ने खालको समय रहेको छ। टाढाका व्यक्तिहरूसँग सम्बन्ध राम्रो हुन्छ तर नजिकैका व्यक्तिहरूसँग सम्बन्ध त्यति राम्रो हुँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ पुराना कामहरूमा नै सक्रिय रहनु राम्रो हुनेछ। बिल्कुल नयाँ काममा अगाडि बढ्नु, नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। आजको दिनमा नवीन व्यक्तिहरूसँग, जस्तै नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूको चिनजान त हुन सक्छ तर पूर्ण उनीहरूलाई भरोसा गर्नु, उनीहरूलाई विश्वास गर्नु चाहिँ त्यति राम्रो हुँदैन। विद्यार्थी वर्गले आजको दिनमा अथक मेहनत गर्नुपर्छ अनि मात्र राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूसँग भएको ज्ञान पनि बिर्सिएको महसुस गर्न सक्ने समय रहेको छ। त्यसै त्यसै दिमागले काम नगरेको हो कि भन्ने भान तपाईहरूलाई पर्न सक्छ। आजको दिनमा विद्यार्थी वर्गले तपाईहरूले आत्तिनु हुँदैन, नियम र अनुशासनको पालन गरेर अगाडि बढ्नुपर्छ। आज निलो रङको प्रयोग गर्नुभयो भने चाहिँ केही अशुभतामा कमी आउन सक्छ र तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ। केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। यस्ता कुराहरूमा तपाईहरूले ध्यान दिनुहोला। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल पनि मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले चाहिँ अलि सतर्क रहनुपर्छ। काम गर्दै जाँदा बीचमा कतै बाधा व्यवधान र चुनौतीहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले गरेको काममा विशेष ध्यान दिनै पर्छ। चोटपटकबाट बच्नुपर्छ। बाटो काट्दा, गाडी हाँक्दा विशेष होस पुर्याउनुहोला। आजको दिनमा शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले गरेको काम धन्दा आदिमा अन्य व्यक्तिहरूले सहयोग गर्न सक्ने समय पनि रहेको छ। काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज आफ्नो जुन दैनिक काम हो त्यसमा विशेष ध्यान दिनु राम्रो हुनेछ। घरिघरि मन विचलित हुन सक्ने समय भए पनि नआत्तिनुहोला। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुन सक्ने समय रहेको छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्न सक्ने समय रहेको छ। पहिले पहिले आफूले गरेका काम धन्दा आदिमा तपाईहरूले खट्न पनि सक्नुहुनेछ भने पहिले पहिले आफूले गरेका कामको स्मरण ज्यादा तपाईहरूमा हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। अभिप्रेरित गर्नेहरू प्रशस्त तपाईहरूले भेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूसँग भएको क्षमता बाहिर निकाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धन आर्जनका लागि गरिएको प्रयासमा आफू सफल बन्न सक्ने सम्भावना रहेको छ। बिछोडिएका परिवारजनसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुनेछ। बिछोडिएका आफन्तहरूसँग भेटघाट गर्न सक्नुहुनेछ अनि तपाईहरूलाई राम्रो हुनेछ। आफ्ना विगतका गल्ती कमी कमजोरीलाई पनि तपाईहरूले सुधार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष कामका लागि गरिएको भ्रमण लाभदायक हुन सक्छ। कतै छोटामोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। विवादित विषयहरूबाट तपाईहरू टाढा रहेको राम्रो हुनेछ। हुन त न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने समय रहेको छ। त्यसका लागि निकै नै मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। दाजुभाइ इष्टमित्र आदिबाट साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। सम्बन्ध पहिलेदेखि नराम्रो भए तापनि यसलाई सुधार गर्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन्छ। परिणाममुखी काम गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आम्दानी बढाउनका लागि गरिएको भन्दा व्यापारलाई सुधार गर्न सक्नुहुनेछ। अलिकति भए पनि केही आशा चाहिँ लाग्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। प्रणय सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ, केही समस्या थियो तपाईहरूमा भने यसलाई सुधार गर्न सक्ने समय रहेको छ र तपाईहरूले एक अर्कालाई बुझ्ने समय रहेको छ। आजको दिनमा विद्यार्थी वर्गले पनि मेहनत गर्नुहोला। तपाईहरूलाई मेहनतको फल प्राप्ति हुँदैन भन्ने खालको दिन चाहिँ होइन, दिन चाहिँ शुभ हो। त्यसमा आफूले कतिको तयारी गर्नुभएको छ भन्ने कुरामा भर पर्छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि अथवा स्वदेशमै हुनुहुन्छ भने पनि तपाईहरूले आफूसँग भएको ज्ञान विस्तार गर्ने प्रयत्न गर्नुपर्छ। गुरुवर्ग आदिबाट आशीर्वाद लिने प्रयत्न गर्नुपर्छ। गुरुवर्ग आदिबाट ज्ञान प्राप्त गर्ने प्रयत्न गर्नुपर्छ र आजको दिनमा आफैले पनि अलिकति केही कुराहरू खोज गर्नुपर्छ भन्ने समय रहेको छ। हँसिलो खुसिलो भएर अघि बढ्नुहोला। घिउ कलरको प्रयोग गर्नुहोला। यसो भयो भने अझ तपाईहरूमा ऊर्जा थपिन्छ र तपाईहरूलाई राम्रो हुन सक्दछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढ्नुभयो भने तपाईहरूका इप्सित कामनाहरू पूरा हुन सक्दछ। तपाईहरूका शत्रुहरू पनि कमजोर हुनेछन्। तपाईहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि अलिकति आश लाग्दो समय हो भन्न मिल्छ। सरकारी पद ओहदामा केही कामहरू गर्दै गर्दा समस्याहरू परिरहेका थिए भने यसलाई सुधार गर्न सक्नुहुनेछ। आज खेतीबालीमा लागिरहने महानुभावहरूलाई पनि खासै नराम्रो समय होइन, अलि चोटपटकबाट बच्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।